डर किन लाग्ने? चोरी गर्नलाई लाग्छ डर, अपराध गर्नलाई लाग्छ डर। यो कर्म गर्ने काम हो, हामी यही कर्ममै छौँ निरन्तर रूपमा। तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँलाई इच्छा लाग्यो भने भोलि यो मिडिया छोडेर अर्को मिडियामा जान पाउनुहुन्छ, खेल्न पाउनुहुन्छ। अर्को चिज
के तपाईँलाई त्यो टिमसँग इच्छा नलागेको हो अब?
इच्छा नलागेको होइन। निर्माता के, फिल्म कहाँ सुटिङ हुन्छ, फिल्म कति दिन सुटिङ हुन्छ, फिल्ममा को को कलाकार भन्ने कुराहरू काम गर्ने क्रममा खुल्दै जाने कुराहरू हो होइन। अब
सातवटा रङले भरिएका कलाकारहरू त उपस्थित छँदै नै छन् होइन। र सबैभन्दा ठुलो कुरा चाहिँ अब हाम्रो अर्जुनजी, हाम्रो अर्जुन पाण्डेजी डेब्यू गर्दै हुनुहुन्छ, तर उहाँले आफूलाई प्रुभ गरिसक्नु भएको छ डाइरेक्सनमा होइन।
कस्तो फिल भइरहेको छ तपाईँलाई चाहिँ झरीपछिको इन्द्रेणीमा जोडिँदा?
एकदम मजा आइरहेछ, शीतल भइरहेछ। झरीपछि इन्द्रेणी, इन्द्रेणीको रङै सप्तरङ्गी, अनि यो वेदर, अनि यो तपाईँहरूको चाहिँ सामुन्ने, अनि सबैजनाको सहभागिता, अनि सबैजनाको ब्लेसिङ, अनि मन्दिरको प्रार्थना, अनि एकदम फिल भेरी गुड।
धेरै तपाईँ यहाँ आउनु न, यहाँ आउनु डाइरेक्टर।
धेरै खुसी। ओके, जस्तो कि अब यहाँ धेरै हुनुहुन्छ आर्टिस्टहरू होइन,
भयङ्कर दिग्गज दिग्गज भेटन हुनुहुन्छ यहाँ, उहाँ टोपीवाला हुनुहुन्छ।
दाइको पनि धेरै पछिको कमब्याक पनि हो यो।
कमब्याक पनि हो होइन,
कम ब्याक गो ब्याक जे भए पनि काम गरिरहेको छु।
ब्रासलेट पछि चाहिँ तपाईँको पर्दामा आउँदै हुनुहुन्छ।
अनाउन्स हुन्छन् तर भएका फिल्महरू पनि त्यति बनिरहेको छैन तपाईँका होइन।
बनिरहेको छैन तर यो बन्न लाग्यो, अब यो सुरु भयो।
यो चाहिँ फाइनली सुरु नै भइसकेको छ होइन।
हजुर।
अब आस पनि त अब बनिएला भनिन्छ होइन, अनाउन्स गरिन्छ, कमब्याक अब म खत्रै गर्छु भनिन्छ, तर भनिरहेको जस्तो भइरहेको हुँदैन। कतिको निराश हुनुभएको थियो?
जिन्दगी सोचेको जसरी हुँदैन, जे हुन्छ त्यही हुन्छ। अनि मान्छे अप्टिमिस्टिक हुनुपर्छ। म अलवेज अप्टिमिस्टिक मान्छे हो, म निराशालाई विश्वास गर्दिनँ, आशावादी मान्छे हो।
विमोचन
त्यस कारण मलाई आशा छ
सप्तरङ्गै ल्याउँछ, साथै सातैवटा रङ हामीले यो फिल्ममा देख्न सक्छौँ।
आशा गरौँ, आशा गरौँ, आशा गरौँ।
फाइनली यता debut as a director debut गर्दै हुनुहुन्छ हाम्रो सरले, बधाई छ सुरुमा त।
Thank you, धन्यवाद।
कतिको डर, कतिको प्रेसर, कस्तो भइरहेछ?
डर किन लाग्ने? चोरी गर्नलाई लाग्छ डर, अपराध गर्नलाई लाग्छ डर। यो कर्म गर्ने काम हो, हामी यही कर्ममै छौँ निरन्तर रूपमा। र यही कर्म गरिरहँदाखेरि डेब्यू भन्दा पनि अब अपग्रेड भन्नुपर्छ, अपग्रेड भर्सन।
अपग्रेड, नाइस।
के अरे प्रुभ गरिसकेको मान्छे हो नि त।
आजबाट मुहुर्त पनि गर्नुभएको छ। अनि कति दिन सुटिङ के के छ, कसरी सुटिङ, कहाँ कहाँ सुटिङ हुने हो, के हो, यो विषयमा पनि फिल्मको बारेमा डिटेल।
फिल्मको सुटिङ चाहिँ हामी काठमाडौँ, भक्तपुर, ललितपुर एरियाभित्र मात्रै गर्छौँ। खिच्दै जाँदाखेरि भनेको जस्तो हुँदैन, समय कति दिन भन्ने अहिले तोकेर टाइम लाइन राखेर काम हुँदैन। टेन्टेटिभली हामीले लगभग 45 डेजभित्रमा सक्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यही अनुसारको निर्माण गर्ने क्रममा बनाउँदै जाँदाखेरि त्यो कति दिन लाग्छ भन्ने कुरो बनाउने क्रममा अहिले हामीले भन्न मिल्दैन। जति दिन लाग्छ राम्रो चिज निकाल्ने हो, बनाउने हो।
यो फेजलाई तपाईँ चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ त?
म त अब आदरणीय गणेश दाई, मेरो आदरणीय दिदी दिपा दिदी, रमेश दाई, निर्मल दाई, नयाँ नयाँ भाइ बहिनीहरू, सरिताजी लगायत साथीहरूसँग यसरी काम गर्न पाउँदा, अब मैले जुन सोचेको काम गर्न पाउँदा यो टिमप्रति आभार प्रकट गर्छु। पहिलो कुरा त अब उहाँहरूसँग यसरी काम गर्न पाउनु नै मेरो लागि सबभन्दा ठुलो सौभाग्य हो होइन। किनभने आफूले मानेको, आफूले अग्रज ठानेको, आफ्नै घर परिवार जतिको गरेर हिँडेको व्यक्तिहरूसँग फेरि जोडिएर काम गर्न पाउनु भनेको मेरो लागि एकदमै खुसीको कुरा हो। अब यो त एक्साइटेड हुने माहौलै भयो नि।
ओके, जस्तो कि अब दिपा दिदी पनि छेउमा हुनुहुन्छ होइन, उहाँहरूले पनि तितो सत्यको टिमबाट काम गर्नुभयो र टिमकै कति धेरै फिल्म आयो, तपाईँहरूको पनि लास्ट चरणको टिम पछि अझै यही टिमको अन्य फिल्म आउला होइन, अनि त्यसपछि अझै अरू होला भन्ने थियो, बट सेकेन्ड फिल्म तपाईँ आफैले गर्नुभयो होइन, यो पनि दर्शकको लागि एउटा उत्सुकता बन्न सक्छ क्या।
हजुर, होइन त्यो अब यस्तो हो, तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँलाई इच्छा लाग्यो भने भोलि यो मिडिया छोडेर अर्को मिडियामा जान पाउनुहुन्छ, खेल्न पाउनुहुन्छ। अर्को चिज इच्छा नलागेको होइन, आफूलाई जहाँ मनपर्छ त्यहाँ गर्ने हो।
के तपाईँलाई त्यो टिमसँग इच्छा नलागेको हो अब?
इच्छा लाग्ने नलाग्ने भन्ने कुरा भन्दा पनि भोलिका दिनमा सँगै काम गर्ने माहौल हुन्छ, सबैजना सँगै छौँ, सँगै नै काम गर्ने हो। इच्छा अनिच्छा भन्दा पनि कुन मार्ग, कुन चिज सही हो, कुन चिज आफूले गर्दाखेरि आफूलाई उचित हुन्छ, आफूलाई राम्रो हुने चिज सबले सोच्ने हो नि त, त्यही अनुसार अब
भनेपछि टिमसँग अहिलेको लागि खासै राम्रो होइन भन्ने हो।
होइन। किन नहुनु, सबैसँग राम्रो छ त।
टिमसँग नराम्रो भन्ने, कसैसँग नराम्रो भन्ने छैन।
तपाईँ एकदम कन्ट्रोभर्सी कुरा सोध्नुहुन्छ
त्यो अब
बिहानै भगवान्को मन्दिरमा आछ।
बिहान बिहान भगवान् मन्दिरमा आएर राम्रो राम्रो प्रश्न सोध्नु न हो।
होइन, अब मलाई थाहा नभएको क्वेसन तपाईँले सोधिरहनु भएको, राम्रो नराम्रो के भन्नुभएको छ,
अनि यो फिल्मसँग रिलेटेड कुरा
अलिकति
काममा छौँ।
पनि गर्नुपर्छ क्या,
निर्माताको विषयमा पनि अलिअलि भइरहेको थियो, रियासाजी पनि निर्माता भन्ने थियो, तपाईँले क्लियर गरिदिनुपर्छ भन्ने कुरा पनि थियो, त्यही भएर यो विषयमा चाहिँ के कस्तो रहेछ, अफवाह चाहिँ फैल्यो नि त,
यस्तो यस्ता निर्माता सुन्नु न, निर्माता के, फिल्म कहाँ सुटिङ हुन्छ, फिल्म कति दिन सुटिङ हुन्छ, फिल्ममा को को कलाकार भन्ने कुराहरू काम गर्ने क्रममा खुल्दै जाने कुराहरू हो होइन। अब कसैलाई सोध्दै नसोधी त्यत्तिकै फलानु निर्माता भनेर लेख्न पनि पाइँदो रहेछ, पाइन्छ। अब जे राख्ने इच्छा लाग्यो त्यही पाइन्छ होइन।
नै अफवाह चाहिँ तपाईँले क्लियर गरिदिनु पऱ्यो भन्ने नै
यसमा अब निर्माता हाम्रो सुशील कडेरिया सर हुनुहुन्छ, उहाँको निर्माण हो र पशुपति शिवाजी इन्टरटेनमेन्ट प्रालीबाट बन्दैछ यो सिनेमा। र यो सिनेमाको बारेमा भन्नुपर्दा काठमाडौँ, भक्तपुर, ललितपुरमा सुटिङ हुन्छ। अब के भन्ने यहाँभन्दा अरू
त्यति हो।
झरीपछिको इन्दे्रणी भनेपछि अब कथा के हो भन्ने धेरै दर्शक पनि उत्सुकता हुनुपर्छ, अलिकति केही भन्न मिल्छ भने यो विषयमा।
कथा के हो अहिले खातखुत्तै तपाईँलाई कथा अब यस्तो हो, कथा भनेको यो एकदम फ्यामिली ड्रामा फिल्म हो होइन। अनि यसको कथा चाहिँ अब एउटा कुनै पनि घरमा परिवारमा, घर परिवारमा भइरहने घटनाक्रम जुन हामी सबैले भोगेका चिजहरू यसमा समेटेर बनाएको चिज छ। अब यो कथा कस्तो के भन्ने कुरा चाहिँ तपाईँको सिनेमा आएर रिलिज भएपछि हेरेपछि त कथा छर्लङ्गै देखिहालिन्छ नि।
अब आजबाट सुटिङ पनि सुरु गर्दै हुनुहुन्छ, अनि अब रिलिज टार्गेट के छ?
हजुर,
यहाँ धेरै जसो त पहिले नै रिलिज डेट अनाउन्स गरेर गइन्छ नि त सुटिङमा।
त्यो यस्तो हो, रिलिज टार्गेट भन्दा पनि अब निर्देशकको काम भनेको बनाउने हो, स्क्रिप्टलाई न्याय गरेर कुनै पनि कम्प्रोमाइज नगरिकन त्यो चिजलाई उतार्ने हो होइन। रिलिज कहिले गर्ने के गर्ने भन्ने कुरा निर्माण पक्षले, यसको क्रिएटिभ टिमले, यससँग आबद्ध अन्य मभन्दा पनि अझै झन् क्रिएटिभ साथीहरू हुनुहुन्छ, उहाँहरूले प्लान गर्ने विषयमा मेरो सहमत छ।
ओके, अब दिदीको चाहिँ कस्तो खालको पात्र होइन, कसरी इन्दे्रणी नै भएर आउँदै हुनुहुन्छ, कसरी आउँदै हुनुहुन्छ, के छ यो फिल्ममा तपाईँको चाहिँ सुनाउन।
अब नाममै छ होइन, झरीपछिको इन्दे्रणी भनेर। अब इन्द्रेणीमा सात रङ, सातवटा रङले भरिएका कलाकारहरू त उपस्थित छँदै नै छन् होइन। र सबैभन्दा ठुलो कुरा चाहिँ अब हाम्रो अर्जुनजी, हाम्रो अर्जुन पाण्डेजी डेब्यू गर्दै हुनुहुन्छ, तर उहाँले आफूलाई प्रुभ गरिसक्नु भएको छ डाइरेक्सनमा होइन। त्यस कारणले गर्दा यस्तो डाइरेक्सनमा प्रुभ गरिसकेको मान्छेसँग चाहिँ हामी आबद्ध हुन पाउनु ठुलो कुरा हो होइन। किनभने काम हामी त कलाकार हो नि त, हामीलाई कलाकारिता देखाउन मन लाग्छ होइन। त्यसरी आबद्ध हुनु ठुलो कुरा हो होइन। इन्द्रेणीका एउटा रङ भन्दा पनि म त सातै रङमा आफूलाई उभ्याउन चाहन्छु। एउटा रङ किन हुनु, सबै सातवटै रङ।
ओके, जस्तो कि आज साउन 15 यति राम्रो पावन दिनमा चाहिँ यो शुभ मुहूर्त भएको छ, तपाईँको चाहिँ कस्तो छन् अनुभवहरू साउन 15का?
आज फेरि यो प्राङ्गण, यो धन्वन्तरी बाराही मन्दिरमा चाहिँ टेक्न पाएँ होइन। सबैभन्दा ठुलो कुरा चाहिँ भगवान्को ठाउँमा टेक्न पाइसकेपछि एउटा राम्रो काम सुरुवात गर्दै हुनुहुन्छ सबैजनाले होइन, हामी लगाए सबैले भनेपछि भगवान्को प्राङ्गणमा टेक्नु नै यो शुभ भइसक्यो होइन। अनि त्यही भएर मन एकदमै प्रफुल्लित छ। बिहानै खिर खाने दिन, अब आज फेरि हाम्रो खाजा पनि खिर नै छ। खिर खाएपछि सबै काम तिर लाग्छ अरे क्या, तिरै तिर हुन्छ अरे क्या।
शुभ मुहूर्त अनि मिठो खिर भनिसकेपछि त अब पहिलो गाँसमै कति मिठो भनिसकेपछि त केही राम्रो शुभ सङ्केतै भयो भने।
हो हो हो
ओके सर, हजुरको चाहिँ
गणेश सर
हजुर।
के कस्तो अनुभव छ, कसरी जोडिनु भयो?
कमब्याक पनि गर्दै हुनुहुन्छ धेरै पछि, तपाईँले मुख्य कलाकार भन्ने पनि छ, के छ,
दाइ अलिकति अगाडि
अलिकति अगाडि
कतिको तयारी छ,
बढ्नु।
हस्।
कतिको एक्साइटेड हुनुहुन्छ
हामी
होइन, अब यो कमब्याक भन्ने कुरा आफ्नो ठाउँमा छ होइन।
9-10 वर्षपछि कमब्याक?
अब एक्साइटेड चाहिँ म केमा छु भने एउटा राम्रो सब्जेक्टमा फिल्म बन्न गइरहेछ होइन। अब हाम्रो अर्जुन घिमिरेजीको जुन उहाँले मलाई कहानी सुनाउनु भयो, त्यसमा म यति इम्प्रेस भयो कि त्यो मैले आफूले आफूलाई नै रोक्न सकिनँ होइन। त्यो गरेर खोजेको एउटा कोसिस गरौँ, राम्रो प्रोजेक्ट गरौँ। अब सबैजना सहकलाकारहरू पनि र आफ्नै आफ्नै मान्छे हुनुहुन्छ, सबै बहिनीहरू भाइहरू, हाम्रो दिपाजी, निर्मलजी, रमेशजी, राम्रो होला।
फरक चाहिँ कति हुँदो रहेछ? तपाईँ वर्कसप पनि गरिसक्नु भएको छ, धेरै पछि कमब्याक गर्दा त्यो बेला र अहिलेको काम गर्ने स्टाइलमा कति भिन्नता पाउनु?
धेरै फरक छ, फरक चाहिँ होइन। अब पहिला यतिको मिडिया हुँदैन थियो 12 वर्ष अगाडिसम्म, अब अहिले यतिको मिडिया देख्न पाइयो, एउटा फरक त यही देखेँ मैले होइन। र अर्को काम गर्ने तरिकाहरू पनि एकदम आनन्दसँग चाहिँ एकदम हरेक सिन डिस्कस गरेर हरेक चिजलाई चाहिँ के भने विचार विमर्श गरेर ड्रेस यताउता होइन, सहकलाकारसँग वर्कसप भयो। अब यो हाम्रो पालामा थिएन, अहिले चाहिँ यो चाहिँ नयाँ आउँदाखेरि आफूलाई पनि एउटा ए मान्छेको जिन्दगी के हुन्छ भने नि हरेक चिज हरेक पलमा सिक्दै जाने हो होइन। अब यो पनि देखियो, राम्रो लाग्यो, खुसी लाग्यो।
जस्तो कि यो सबै यो खुसीको माहौल देखिरहँदा कमब्याक अलि ढिलो गरेछु भन्ने फिल भइरहेको छ छैन?
अरू कमब्याक हुँदै हुँदैन, कोही कसैको कमब्याक चम्को यता होइन, यो त हुँदै हुँदैन होइन। हाम्रो अब मैले यो चलचित्र लाइनमा मोटामोटी मेरो 40 वर्षको जति त अनुभव अलरेडी भइसकेको छ होइन। त्योभन्दा पनि एउटा चाहना हुन्छ, एउटा भित्र मनको एउटा केही गरौँ भन्ने हिसाबले गर्दाखेरि त्यो कमब्याक भन्ने त्यो शब्द नै मलाई राम्रो लाग्दैन जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने बिचमा पनि अलिअलि सर्ट मुभीहरू पनि गरियो त्यहाँ गएर पनि होइन। त्यस कारण त त्यसरी एकदम भारी रूपमा चाहिँ लिनुहुन्न।
ओके, कतिको भारी रूपमा कतिको कसरी लिइराख्नु भएको छ तपाईँले चाहिँ यो मुभीलाई?
के लास्ट शरणम पछि मेरो यो चाहिँ थर्ड फिल्म।
अलिकति अगाडि
खुसी केमा छ भने जसले मलाई सखीगोनीमा ल्याउनु भयो उहाँहरूले नै अब अर्जुन दाइले नै गरिरहनु भएको छ।
दाइ के गरौँ? होइन होइन, पानी पऱ्यो नि त, नभए ठिकै छ, हामी उयो गरिदिन्छौँ अब। ल पानी पऱ्यो,
अर्जुन दाइले डिरेक्सन गर्नुभएको छ। अब अर्जुन दाईसँग पहिला नै काम भइसक्यो, त्यही भएर म ढुक्क छु। झरीपछिको इन्दे्रणीले एकदमै राम्रो फिल्म बन्छ। तपाईँहरू पनि त्यो टाइम लाएर मिलाएर आइदिनु भयो, so thank you so much. झरीपछिको इन्द्रेणीको मुहुर्तको दिनमा ठ्याक्क झरी परिरहेको छ, I think it's a good sign, so thank you so much.
Okay, जस्तो कि अब यहाँ सबै कलाकारहरू देखिरहँदा, तपाईँहरूलाई देखिरहँदा कतै न कतै मुन्नीजीको जोडी चाहिँ रमेश सरसँग बाँधिने हो कि जस्तो जस्तो आकलन गरिराख्नु भएको थियो धेरैजनाले, हो होइन?
त्यसको लागि त हजुरहरूले फिल्म नै हेर्नुपर्छ। अहिले मैले यहाँ खोल्नुभन्दा पनि फिल्म आएपछि नै थाहा हुन्छ के कसो।
तपाईँलाई चाहिँ मन छ कि छैन रमेश उप्रेतीको जोडी भएर काम गर्ने?
डेफिनेटली गर्ने, किन नगर्ने, मजाले केही प्रोजेक्टहरू आयो भने डेफिनेटली काम गर्ने।
गर्ने सो भनेपछि यसमा चाहिँ मन छ कि छैन त तपाईँलाई?
यसमा त अब मेरो क्यारेक्टर अब सबै फिक्सै भइसक्यो, अनि let's see अब अर्को कुनै प्रोजेक्टमा चाहिँ होपफुली हुन्छ होला।
सबैभन्दा धेरै के कुराले तान्यो तपाईँलाई यो फिल्मलाईमा चाहिँ?
मलाई त अब डिरेक्टर साहब अर्जुन घिमिरे दाई, पाँडे दाई, मलाई जसले चाहिँ सखीगोनीमा ल्याएर यहाँसम्म सबै गर्नुभयो, दाईको डिरेक्सन भनेपछि म एकदमै खुसी, त्यही नै थियो।
जस्तो कि टिमको सबै हुनुहुन्न तर तपाईँ र पाँडेजी मात्र हुनुहुन्छ होइन, यो क्वेसन तपाईँले चाहिँ गर्नुभएको थियो थिएन? तपाईँलाई अन्य टिमसँग पनि जोडिएर अझै काम गर्न मन थियो थिएन?
यस्तो भयो ठ्याक्क मैले त्यो कुरा आज बिहान
दाइ हामी सबै टिमले गरौँ न भन्ने खालको अप्रोच गर्नुभयो भएन तपाईँले चाहिँ?
आज मैले ठ्याक्क अघि भर्खर दाईलाई भनेको थिएँ, दाई टिमको त म मात्रै रहेछु है भने जस्तो, अनि त्यो चाहिँ मलाई I felt really special. तर त्यही त हो, हामी कलाकारलाई काम गर्ने कहिले यता कहिले उता रमाइलो।
At the same time back पनि भएको छैन, कतिको मिस गर्दै हुनुहुन्छ?
ओ डेफिनेटली सखीगोनी त मैले 4 इयर्स जति गरेँ नि त, 4 वर्ष जस्तो गरेँ, अनि एभ्री विक भेट्दाखेरि त त्यो फ्यामिली नै हो क्या, फ्यामिली नै हो।
ओके,
सो I miss सबैजनालाई हरेक time.
thank you.
Thank you so much.
यो पानी नि पऱ्यो, हामी यता यता नि सोधिहालौँ थोरै, आइहाल्यो ल, पानी पऱ्यो।
त्यही त पानी पऱ्यो है। Thank you so much.